अब लोकतान्त्रिक विधिमा पार्टी पनि लोकतान्त्रिक विधिमा उ गर्ने पार्टी हो। त्यसले गर्दाखेरि लोकतान्त्रिक विधिमा प्रक्रिया पुग्यो पुगेन हेर्न बाँकी नै छ। प्रक्रिया अगाडि बढ्छ। प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि अब त्यसमा अब पहिलो त नम्बरमा त फेस गर्ने ऊ चाहिँ फेस गर्दाखेरि निष्क्रिय गर्ने हो। त्यसको मतलब अब त्यो चाहिँ बन्न नदिने, बहुमत बन्न नदिएपछि स्वतः ऊ जान्छ। अब त्यो स्टेटबाट पार भएपछि अब मुख्यमन्त्री चाहिँ के अरे मुख्यमन्त्री होइन कि ऊ चाहिँ के अरे दलको नेता चाहिँ रिक्त हुन्छ। दलको नेता रिक्त भएपछि चुनाव प्रक्रिया गर्छ, चुनाव प्रक्रिया अगाडि बढ्छ त गोप्य मतदान हुन्छ। र जब चाहिँ ऊ चाहिँ गोप्य मतदान नभएन कतापट्टि के अरे विश्वास अविश्वास चाहिँ एकातिर विश्वास एकातिर हुन्छ र हुन्न भन्ने दुईटातिर गरेर सही गरेर हुन्छ। त्यसले चाहिँ अगाडि बढ्छ। भोलि हामीले चाहिँ छिटो राख्यौँ। अब म मुख्यमन्त्री पनि र दलको नेता पनि सल्लाह गरेन, तपाईँहरू चाहिँ किन हतार गर्नुभएको र चाहिँ भोलिसम्म नै सार्थ्यो। अब एउटा चाहिँ भोलिसम्म चाहिँ सारेर अगाडि बढ्यो भने अनि सार्न हाम्रो मान्य पनि आउन नै बाँकी छ होइन। प्रक्रिया अगाडि बढ्दाखेरि त मान्य पनि चाहिएन, त्यसले गर्दाखेरि मान्य पनि आउँछ। अनि त्यो मान्य आइसकेपछि अनि अगाडि बढौँ भन्ने चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरेको छ। त्यो चाहिँ अगाडि बढाएको छ, त्यही अनुसार अगाडि बढायो होला। किचोलो त होइन, प्रोसेसमा गएपछि किचोलो भन्न मिलेन होइन। अब के के अब प्रोसेसमा अगाडि बढेको, प्रोसेस अगाडि बढ्दाखेरि अब यसलाई चाहिँ किचोलो भन्न मिलेन, किनभने लाग्यो लोकतान्त्रिक विधिमा लागेपछि अब कसैलाई चाहिँ अविश्वास प्रस्ताव त के दर्ता गर्छ भने हामी त्यसलाई फेस गर्नुपर्छ, किनभने त्यो चाहिँ प्रक्रिया हो, विधि र प्रक्रिया हो। जित हारको कुरा चाहिँ अब जित्ने हार्ने त अब पछिको कुरा हो, तर प्रक्रिया अगाडि बढेपछि प्रक्रिया अगाडि बढ्नुपर्छ। अब छलफल त भइहाल्छ, छलफल हुँदाखेरि अब निष्क्रिय त भएको छैन, अब के अरे पूर्ण रूपमा भएको छैन, छलफल भएको, छलफलको अगाडि भोलिको लागि साथ दिनु पऱ्यो भन्ने चाहिँ हामी छलफल गर्यौँ। अब सहमति भन्नु पऱ्यो, त्यही अनुसार सहमति हुन्छ। भोलिसम्मको लागि हामीले चाहिँ साथ दिनु पर्यो। तर भोट हाल्ने बेलामा त त्यस्तो असन्तोष हुँदैन, किनभने दलको नेता यस्तो छ भनेर थाहा छ, मान्यले आफ्नो विवेक गर्छ, गोप्य मतदान गर्छ, त्यसमा निश्चिन्त छ।